यिनी बुदुनी।
बाबा छिटो न, स्कुल जान ढिला भइसक्यो।
अब अलिकति बाँकी छ है छोरी।
ल खै खै, आहा, मेरो छोरी त कति राम्री देखियो कि, ठ्याक्कै बाउ जस्तै।
हे तिमी मस्त नबोल है।
नरिसाउ न साथी, थोरै ढिला भएको पो हो त, माफ गरिदेऊ।
थोरै ढिला भएको रे, घडी हेरेको छौ कति बज्यो? स्कुलमा अहिले हो घन्टी लागेको।
बज्न देऊ न त, घडीको घन्टी होस् या स्कुलको घन्टी, बज्छ त।
ए हो त है, आज त हामी खोलामा पौडी खेल्न पो जाने भनेको त, मैले त कस्तो बिर्सेछु।
तिम्रो बिर्सने बानी चाहिँ नहराउने भयो, कुन दिन तिमीले मलाई पनि बिर्सन्छौ।
तिमीलाई त बिर्सेको बिर्सै नि, तिमीलाई त म मरे पनि बिर्सिन्न। ल जाउँ हिँड अब।
ब्याग चाहिँ कहाँ राख्ने नि?
ए जा भनिराख्न नि।
उनीहरू स्कुल जाने ढिलो भइसक्यो, सरले कराउनुहुन्छ, आइज। अँ छिटो आइज।
तिमीहरू जाऊ, हामी आउँछौँ।
बुढो, म पानी लिएर आउँछु अनि जाउँला है खेतमा।
हुन्छ, तर बुढी यति जाब आलु लाउनको लागि पनि किन दुईजना जान पर्यो? म गएर यसो टाँसेर आइहाल्छु नि। आज तिमी घरमै काम गरेर बस।
के काम छ र घरमा काम बुढो? बारीमा गइयो भने त दुईजनाले काम सकिन्थ्यो, छिटै घर फर्केर आउन पाइन्छ। म पनि जान्छु।
ए पर्दैन पर्दैन, तिमी घरमै बस, म मात्रै गएर आउँछु।
ल त ल।
के भयो बुढी, के भयो तिमीलाई?
केही भएको छैन बुढो, पानी लिन जाँदा खुट्टा चिप्लेर लडेको मात्रै हो,
तिमीलाई केही त भएको छैन नि?
भएको छैन। बरु जानुहोस् न, गाग्री तल पुगेको छ, पानी लिएर आउनुहोस्।
पर्दैन पानी सानी ल्याउन, म अहिले आलु रोपेर फर्कँदा लिएर आउँछु पानी। बरु तिमी घर जाऊ।
होइन क्या, म पनि जान्छु क्या खेतमा।
किन जाने? पर्दैन जान।
रित्तो गाग्री देखिएपछि सायद पर्दैन भन्छन्। स्कुल पनि जाउँ कि नजाउँ? ए बुदुनीको बा,
के भयो बाजे?
मलाई त केही भएको छैन। अब तिमीहरूलाई चाहिँ के भएको? अब छुम भने बुहारी परिन्, ल के भएको भन त?
हेर्नुहोस् न, पानी लिन आयो कि लडिन् भने।
हो र, बर्बादै भएछ नि। तिमीलाई त चोट लागेन नि बुहारी? यस्तो बेलामा त आफ्नो ख्याल राख्नुपर्छ नि।
केही भएको छैन बाजे, सधैँ हिँडेको बाटो, सधैँ गरेको काम, लडे भने।
यस्तो बेलामा त आराम गर्नुपर्छ। हाम्रो बुहारीलाई पनि आराम गर्नु भनेको छ अरे डाक्टरले। के गर्ने अब, नआउने भए यता उतै बस्ने रे, एक्लै हुने भए म त।
नाति छ त हजुरलाई साथी, अरू को चाहियो?
नाति त छ, तर के गर्नु, नाति पो हो त, छोरा होइन। आफ्नै छोरो त बाउसँग छैन, अर्काको छोरो के बस्छ र? बाउको पो पिर छैन त, के खालान्, कसरी खालान्, के गरी बसिया छन्। तर आफ्ना छोराछोरीको त भयङ्कर पिर हुँदो रहेछ नि।
हो त बाजे, अब आमा बाउको भन्दा छोरछोरीको माया हुँदो रहेछ। सबैको त्यस्तै हो बाजे। हामीले पनि त हाम्रो बा आमालाई के गर्न सकेका होइनौँ, हाम्रो छोरछोरीले पनि त के हेर्लान् र पछि। खै।
जे भए पनि उनीहरू खुसी हुन्, उनीहरूको राम्रो होस्, हामी यसैमा खुसी हुनुपर्छ।
साँच्ची कता हिँड्नुभयो त बाजे?
ए म त कुरै कुरामा भुलेछु, म त स्कुलसम्म पुग्नु लागे। हेड सरले पनि बोलाउँदै हुनुहुन्थ्यो, त्यहाँ माथि अब उसकै बाबुआमा भएको ठाउँमा पठाइदिनु पनि पर्नेछ। त्यही भएर अब यसो मेसो कहिले मिल्छ त्यो पनि बुझौँ भनेर।
ए ल ल बाजे, हाम्रो बुदुनीको पढाइ पनि कस्तो छ यसो बुझिदिनु होला है बाजे।
बुझिहाल्छु नि। ल ल तिमीहरू पनि जाऊ, घरमा बुहारीलाई आराम गरा।
अब यिनी घर जान्छन्, म खेतमा गएर आलु रोपेर फर्कनु पर्ला बाजे।
भोलि रोप्दा भइहाल्छ नि। अब यिनी लडेकी छिन्, भित्र कतै न कतै मर्का परेको हुनसक्छ। जा जा घरै लिएर जा, म पनि जान्छु। ल है त।
हेर बुढी, बाजेले भनेको कुरा पनि ठिकै हो। अब आलु पनि नरोपी भएको छैन, अहिले तिमीलाई घर छोड्छु अनि त्यसपछि गएर रोपौँला। ल हिँड बुढी।
केही भएको छैन क्या बुढो, मलाई जानुहोस् तपाईँ आलु रोप्नु, म जान्छु घर।
हे तेरी, जाने हो अब घरै लाने जाने, म गाडी लिएर आउँछु, चढ।
नमस्कार छ है हेड सर।
ए नमस्कार नमस्कार, आइपुग्नु भयो, बस्नुहोस् न।
हजुर। अनि हेड सरले के कति कामले मलाई बोलाउनु भयो अफर
सरी धर्मानन्द बाजे, तपाईँलाई मैले दुःख दिने कुनै नियत थिएन, तर बाध्यतावश बोलाउनु पर्यो। बाध्यताले।
बाध्यता बस भन्थे, कस्तो कुरा हो हेड सर, बुझिनँ मैले त।
सुशान्त स्कुल नआएको 3-4 दिन भइसक्यो, कतै बिरामी पो भएर हो कि भनेर मैले उसको साथीहरूसँग पनि बुझेँ। उसका साथीहरू भन्छन् आधा बाटोसम्म ब्याग बोकेर चाहिँ आउँछ रे, त्यहाँबाट कता जान्छ कता जान्छ थाहा छैन भन्छन् साथीहरू। घरमा केही भनेर आउँछ कि?
केही भन्दैन हेड सर घरमा पनि। घरबाट त ट्याममै निस्किन्छ, फेरि बेलुका पनि घरमा ट्याममै पुग्छ।
एक्जाम नजिकिँदैछ, सुशान्तको पढाइ पहिलाको भन्दा पनि कमजोर हुँदै जाँदैछ। घरमा अलि ध्यान पुर्याउनु पर्यो, धेर खुर्काउनु भएन नातिलाई धर्मानन्द बाजे।
खुर्क्याएको त छैन हेड सर मैले, तैपनि सामाको भन्दा ब्याजको माया म सम्झाउँला।
आफू मात्र होइन, बुदिनलाई पनि बिगारिसक्यो सुशान्तले। बुदिनी पनि आउनै छाडी।
ए साँच्ची बुदुनीको पढाइ कस्तो छ बुझिदिनुहोस् है धर्मानन्द बाजे भनेर भन्थ्यो उसको बाउले। साँच्ची कस्तो छ हेड सर बुदुनीको पढाइ चाहिँ?
जिरो। स्कुल आएन पढाइ राम्रो हुने हो। यी दुइटै काम नलाग्ने भए। म त त्यो बुदिनीको बाउलाई पनि बोलाएर कुरा गर्नु छ।
पर्दैन पर्दैन हेड सर, बुदुनीको बाउलाई यहाँ बोलाउनु पर्दैन, उसलाई त म आफै सम्झाइहाल्छु नि। साँच्ची जाँच चाहिँ कहिलेबाट हो हेड सर यिनीहरूको?
यही आउँदो हप्तादेखि, भोलिदेखि त बिदा छ परीक्षा तयारीको लागि।
हेड सरसँग एउटा सल्लाह पनि थियो मेरो।
के सल्लाह होला धर्मानन्द बाजे?
मेरो छोरा सहरमा बस्छ हेड सर, त्यो त हजुरलाई थाहा छँदैछ। बुहारी पनि दुई बिजिन उतै गए, डाक्टरले आराम गर्नुपर्छ भनेको छ। त्यहाँमाथि आजै छोरोले फोन गरेर सुशान्तलाई पनि सहर लैजाने कुरा पो गर्दै थियो।
भइगयो त, आफ्नै बाबुआमाको काखमा बसेर पढ्छ। परीक्षा पछाडि रिजल्ट आउँछ, अनि सुशान्तलाई पनि उतै पठाइदिनुहोस्। फेरि फेल भयो भने चाहिँ जान पाउँदैन नि बाजे।
नपठाउने चाहिँ कुनै उपाय छैन भने हेड सर। के गर्नु हेड सर, मेरो सहारा, मेरो साथी, मेरो सब थोक त्यही नाति। अब ऊ पनि गयो भने त म त एक्लै पो हुन्छु रहेछ।
त्यो भनेको पछाडिको कुरा। अहिले सुशान्तलाई परीक्षाको तयारी गरौँ, पछाडिको कुरा सोचौँला।
हस्, म लागौँ त हेड सर अहिले।
हुन्छ बाजे, लाग्नुहोस्। तर नि धर्मानन्द बाजे, केटाकेटीलाई धेरै माया पनि नदेखाउनुहोस् है। माया बढी गऱ्यो भने पनि बिग्रिन्छन् नि।
हुन्छ सर, म सम्झाउँला।
ल हुन्छ हुन्छ बाजे।
हस्, म लाग्छु। होइन, बुदुनी र सुशान्त चाहिँ कहाँ गए त?
तिम्रो हजुरबा। ला अब के गर्ने? जाउँ जाउँ, लुकौँ लुकौँ लुकौँ। अब त स्कुलबाट घर जाने बेला पनि भइसक्यो, घर जाउँ।
कसरी जाने नि, तिम्रो हजुरबा त्यहीँ हुनुहुन्छ।
के भयो त, हजुरबासँगै जाने नि, सोध्नु भयो भने स्कुलबाट आएको भन्ने।
खुब भन्यौ, स्कुलबाट आएको भन्नलाई ब्याग चाहिएन? खै ब्याग?
हो त है, यताबाट जाउँ अनि ब्याग लिएर घर जाउँ।
हुन्छ हुन्छ जाउँ।
साँच्चै धेरै माया गरेँ कि के हो मैले? धेरै माया गर्दा पनि त असर पर्ला। अर्काको बाछो चाट्यो मुखभरि रौँ, आखिर यही त हो। तर मायाले नै सम्झाउनु पर्छ मैले, अरू उपाय छैन। अब पढाउन चाहिँ पर्यो। बुधुनीको सङ्गतले स्कुल गएन भने उसको बाउ भोलि नै आएर लैजाला फेरि। अब केही थाहा नदिई चुपचाप भोलिबाट घरमै राखेर पढाउनु पर्यो।
होइन है बुदुनी र सुशान्त, कहाँबाट आएका? किन हस्याङ फस्याङ गरेर दौडेका?
स्कुलबाट आएको ठुली आमा।
स्कुलबाट रे? होइन के भन्छन् यिनीहरू? बिस्तारै हिँडो है बिस्तारै। अनि खै त किताब र झोला चाहिँ?
ऊ त्यहाँ माथि छ।
आ के भएका हुन् आजकलका बच्चाहरू, न झोला छ न किताब छ। आ जेसुकै होस्।
ल ल ल, अब ब्याग समात।
हुन्छ ल्याउ ल्याउ।
आज त रमाइलो भयो है।
अँ भयो नि।
ल ल, अब घर जाउँ।
हुन्छ जाउँ।
धर्मानन्द बाजे नमस्कार। अनि सुशान्त र बुदुनी त हस्याङ फस्याङ गर्दै यतातिर लागेका थिए त, तपाईँ लहट्या हो?
मैले किन लखेर्नु र फचौरी, कता गए कता?
यतै माथितिर लागेका छन्, झोला माथेर छ अरे।
ए अब स्कुलबाट आएको केटाकेटी भोकाए होला घरतिर दौडिए। अब दिनभरि लखर लखर हिँडेर तिमी पनि त घरतिर जाँदैथ्यौ नि। आखिर बास बस्नु त जहाँ गए पनि आफ्नै घरमा त हो नि। ल जाऊ जाऊ तिमी पनि जाऊ जाऊ।
कस्तो कुरा गर्छन् यी बाजे पनि, न त बच्चाहरूको कुरा बुझे न त यिनै बाजेको। हा, मलाई के को खसखस।
आज जाउँ, भोलि भेटौँला है। हुन्छ नि, तिमी ल ओके बाई बाई।
ओहो रामचन्द्र, आलु त बेसरी फलाउने भएछ कि क्या हो?
अब फलाउनु त मन थियो नि बाजे, आलुको बिउ नपाएर कस्तो गाह्रो भएको छ। अब लगाउनु त मन थियो नि बेसरी। अनि बाजे, बुदुनीको पढाइको बारेमा बुझ्नुभयो त?
बुझेँ रामचन्द्र, तर हेर बुदुनी सुशान्त भित्तीको पढाइ खत्तमै रहेछ। यिनीहरू त के गर्छन् थाहा छ? घरमा भात खाएर स्कुल गयो, अनि ब्याग जति एक ठाउँमा राख्यो, अनि खोला गएर पौडी खेल्न जाने। अब त्यस्तो पाराले हुन्छ हेर, त्यही भएर यो चाहिँ राम्रो भएन। ल ल अब नरिसा, यसरी रिसाएर त भएन नि रामचन्द्र। पहिला आफ्नो रिस थाम, शान्त भयो, अनि मेरो कुरा ध्यानले सुन। आवेशमा आएर केही पनि निर्णय लिनुहुन्न, बुझिस्? यसले आफैलाई हानि गर्छ रामचन्द्र। कलिलो दिमागलाई असर हुने काम हामीले केही पनि गर्नुहुन्न। अनि सुन मेरो कुरा राम्रोसँग, भोलिदेखि स्कुल छुट्टी पनि रहेछ, अनि आउँदो हप्ताबाट परीक्षा पनि रहेछ। म स्कुल गएको, हेडमास्टरसँग कुरा भएको, अनि उनीहरू स्कुलै नगइकन दिनभरि खेल्न गएका, यस्ता जति पनि कुरा छन् नि, त्यो न तँलाई थाहा छ न मलाई नै, बुझिस् नि?
बुझे।
अब सुन, बुदुनी घरमा आइपुगिरहेछ भने पनि नरिसा, आइपुगिरहन्छ भने पनि नरिसा, तर भोलिदेखि चाहिँ नि राम्रोसँग पढाउनु, बुझिस्?
बुझे बाजे, म अहिले घर जाउँ।
ल जा।
ल बाजे।
बैंकिङ कुसुम तथा सजाय ऐन 2064 ल्याउनुको मुख्य उद्देश्य के हो? हरेक वर्ष असोज 1 का दिन नेपालमा कुन दिवस मनाइन्छ? हरेक वर्ष असोज 1 का दिन नेपालमा राष्ट्रिय विज्ञान दिवस मनाइन्छ। स्वस्थ र गुणस्तरीय जीवनका लागि विज्ञान भन्ने मूल नाराका साथ 2077 सालमा 8औं राष्ट्रिय विज्ञान दिवस मनाइएको हो। दक्षिण कोरियाको बुसान इन्टरनेसनल फिल्म महोत्सवको मुख्य प्रतिस्पर्धी धाममा नेपाली चलचित्र छापिएको छ।
नाति राजा, यसरी कराएर चिच्याएर पढ्दैमा पढाइ आउँदैन त। हेर, बिस्तारै गमेर मनमनै पढ्यो भने पछिसम्म रहिरहन्छ, त्यो कहिल्यै बिर्सिँदैन। अनि यसरी उल्टा किताब पढ्नु पनि त राम्रो होइन। ल, दिनभरि स्कुलमा पढेर आएको मेरो नाति राजा, तिमीलाई भोक लाग्यो होला है? मैले तिमीलाई बिस्कुट ल्याइदिएको छु, ल खाऊ ल। ल नाति राजा, आज तिम्रो बाबाको फोन आएको थियो, अब सुशान्तलाई पनि सहरतिरै ल्याउनु पर्यो पो भन्दै थियो।
सहर? म त हजुरलाई जाँदिनँ सहर, म त हजुरलाई छोडेर जाँदिनँ, म त हजुरसँगै बस्ने।
मलाई पनि त कहाँ पठाउन मन छ र नाति राजा, तर अब तिम्रो बाबाले जसरी पनि लैजान्छ तिमीलाई।
तिम्रो पढाइ राम्रो भएन रे नि त, तिमी पढ्दै पढ्दैन रे
हजुरबा, म त भोलिदेखि मन लगाएर पढ्छु। मलाई साथी चाहिएन भन्नु भएन?
भनेको।
के भन्नुभयो त त्यसो भन्दा?
तपाईँ पनि यतै आउनुहोस्, अब त्यहाँ के नै बाँकी छ र पो भन्छ।
बुदुन छ यहाँ भन्नु भएन? के भने मैले? हजुरबुवा, घर छ, गाउँले छ, साथी छ, सबैजना छन् भन्नु भएन?
भने नि मैले भन्न बाँकी राखौँला त नाति राजा।
अनि के भन्नुभयो त?
सुशान्तले राम्रोसँग पढ्छ भने यहीँ राख्ने रे, न त सर लैजाने रे।
हो र हजुरबा?
हो त नि। हेर नाति राजा, अब तिमी सहर नजाने भए राम्रोसँग मन लगाएर पढ्छौ अनि खेल्न पनि जाँदैनौ, हुन्छ?
हुन्छ हजुरबा, म यो परीक्षा नसिद्धिन्जेल राम्रोसँग पढ्छु अनि खेल्न पनि जाँदिनँ।
ल ल ल, अब तिमीले राम्रोसँग पढ्नुपर्छ। तिम्रो सरले भन्नुभएको भोलिदेखि स्कुल पनि छुट्टी छ अरे, अनि आउँदो हप्ताबाट परीक्षा पनि छ अरे, बुझ्यौ?
बुझ्यो हजुरबा।
ल पढ पढ, ल पढ पढ, खाँदै पढ।
यक्ष मल्लको पालामा काठमाडौँ उपत्यकालाई भक्तपुर, कान्तिपुर र पाटनमा विभाजन गरिएको थियो। यक्ष मल्लको शासनकाल विक्रम सम्वत 1485 देखि।
ए काकी, कता जानु लाग्नु भयो?
म धर्मानन्द बाजेकोमा जान्ला बाबु, तिमी चाहिँ कता नि?
म त यसो खेततिर जाउँ भनेर नि काकी।
ए ल बाबु, ल जाऊ।
ए हस्।
कहाँ गएछ यो सुशान्त? सुशान्त टोयलेटतिर गयो कि भनेको खै बोल्दैन। बाबु सुशान्त, नाति राजा, होइन कता गएछ यो? पक्कै त्यो बुदुनीलाई फेरि भेट्न त गएन। यस्तो पाराले यसलाई यहाँ राख्न हुँदैन, जाओस् बरु उसकै बाबुआमा पठा। फेरि कसरी पठाउनु हो? यो बिना त म एक्लै पो हुन्छु त। एक्लै हुन्छु भनेर त्यसको भविष्य बिगार्दिन पनि त भएन। मैले रोकेर पनि के गर्नु, एक दिन त फेरि गइहाल्छ। के हो के हो,
होइन है धर्मानन्द बाजे, को गइहाल्छ एक दिन? एक दिन त हामी सबै गइहाल्छौँ नि। ल बाजे यो राख्नुहोस्।
जान त पर्छ नि। अब अजम्बरी नै त कसले खाएर आएको छ र?
त्यही त, भाबीले खपरा के लेखिदिएछ, जान्न भन्न मिलेन, बोलाएको दिन जान परिहाल्यो।
मैले नातिको कुरा गरेँ, त्यो लेखान्तको कुरा गरेँ होइन कि। हेर न, पढ्दा पढ्दै कहाँ उछिट्यो उछिट्यो। म चाहिँ भित्र गएर नातिलाई भोक लाग्यो भनेर चिया बनाउन गएँ, चिया ल्याएँ, आउँदा छैन। अब चिया पनि सेलाउने भयो। अब यो तिम्रै भाग्यमा लेखेको छ। ल खाऊ खाऊ, मिठो बनाएको छु।
बुदुनी, ए बुदुनी, बुदुनी, ए बुदुनी।
ए सुशान्त बाबु, किन चाहियो बुदुनी? दिनभरि त सँगै थियौ होइन, फेरि किन चाहियो बुदुनी?
हाम्रो परीक्षा अर्को हप्तादेखि रे के काका, त्यही भएर बुदुनीलाई पनि भनिदिउँ कि भनेर आएको।
तिमीलाई चाहिँ थाहा हुने अनि बुदुनीलाई चाहिँ थाहा नहुने यस्तो पनि हुन्छ र?
मलाई पनि थाहा थिएन, हजुरबाले भनेर पो थाहा पाएको। बुदुनीलाई पनि थाहा छैन होला।
होइन हौ, कस्तो स्कुल पढ्छ हौ तिमीहरू? सबैलाई थाहा हुने, तिमीहरूलाई चाहिँ थाहा नहुने
हामीलाई कसरी थाहा हुन्छ त? दिनभरि हामी पढाइ पढाइ हुन्छौँ। तपाईँ पो जानु भएन त काका, हाम्रो हजुरबुवा गएर पो थाहा भयो त।
है? कस्तो म त जानुपर्ने रहेछ, अर्को पालि चाहिँ मै जानु पर्ला है त।
बुदुनी खै क्या?
खै अघिसम्म त यहीँ थिए। बुदुनी, ए बुदुनी छोरी छैन होला, खेल्न गई होली।
ल त काका, बुदुनीलाई परीक्षा छ भनेर भनिदिनु है त, म गएँ है।
साँच्चै कता गयो होली त बुदुनी?
मलाई के थाहा, तैँलाई थाहा होला नि। अनि खै त सुशान्त? होइन है बुदुनी, तैँले मेरो नातिलाई बिगार्ने भइस होइन? दिनभरिका दिनभरि कहाँ लैजान्छस्?
मैले हो र, उसले नै मलाई खोलातिर खेल्न लैजान्छ
अब लैजान्छ भनेर जानी पनि त त्यस्तै, तैँले पढ्नुपर्छ भन्न सकिनस्?
भनेको त हो नि। पढेर हात्ती ठुलो भएको हो र को भन्छ?
त्यसो पो भन्छ। ओहो, कस्तो उल्टो सोचेछु मैले। बुदुनीको लय लयमा लाग्यो होला मेरो नाति भन्ठानेको त उल्टै मेरै नाति पो। अब के गर्ने होला त? तँलाई सुशान्तको कति माया लाग्छ?
धेरै।
सुशान्त सहर गयो भने के गर्छेस्? कोसँग खेल्छेस्? हेर बुदुनी, अहिले तिमीहरू यस्ता कुरा बुझ्दैनौ। अहिले भनेको त तिमीहरूको पढ्ने बेला हो, पढ्नुपर्छ। आज म तिमीहरूको स्कुल गएको थिएँ, सरले बोलाएर।
ठुलो बा के भन्नुभयो त सरले, भन्नु न।
के भन्नु नि, सुशान्त र बुदुनी एकदमै मेहनती छन्, उनीहरूलाई चाहिँ अलिक पढाइमा बढ्ता ध्यान दिन भन्नुहोस् है भने नि। हो बुदुनी, पढ्नुपर्छ, बुझिस् नि?
बुझेँ।
बुझेको भए घर जा अनि मजाले पढ। सुशान्तलाई भेटिस् भने पनि पढ्नुपर्छ भन्नु है।
हस्।
ल जा। हस् त भनेर गई, तर यो आफै सुशान्तलाई भेट्न आएकीले नभेटौँ भनेर भन्न सक्ने त? यहाँ यिनीहरूको यस्तो चाल छ, उता सुशान्तको बाउको अर्कै योजना छ। मलाई पो टेन्सन भने। सुशान्त बुदुनी कहाँ गयो होला भन्ने सोचेको, बुदुनी नै यहाँ आयो उसलाई खोज्दै। भनेपछि सुशान्त बुदुनी कहाँ गएकै छैन।
होइन, गई चाहिँ कहाँ बुदुनी? पक्कै पनि त्यो घरमै छे। मलाई काकाले झुटो बोले। म एकचोटि फेरि त्यसको घर जान्छु, अनि त्यो घरमा रहेछ भने म काका साका पनि भन्दिनँ।
सुशान्त कता हिँडेको? म तिम्रो घर गएर आएको थिएँ।
म पनि तिम्रो घर गएको थिएँ, फेरि जान लाग्यो।
गएको थिएँ रे, फेरि जान लागेको रे। के भनेको बुझ्ने गरी भन न।
म अघि नै तिम्रो घर गएको थिएँ, तिम्रो बाल छैन भनेर फर्केर आएको। पक्कै तिम्रो बाल झुट बोले मसँग, त्यही भएर म फेरि जान लाग्यो।
ए साँच्ची, आज तिम्रो हजुरबा नि हाम्रो स्कुल जानु भएको रहेछ नि।
हो त, पर्सिबाट परीक्षा रे, राम्रोसँग पढ्नुपर्छ अब।
तिमीले गर्दा त हो नि हामी स्कुल नगएको।
के रे के रे, मैले गर्दा रे? खोलामा जाम भन्ने चाहिँ तिमी, अनि अहिले चाहिँ मैले गर्दा रे? हेर, मलाई त अब राम्रोसँग पढ्न भने बाबा मम्मी भएको ठाउँमा सहर पठाइदिने रे। अब राम्रोसँग पढ्नुपर्छ, बुझ्यौ?
बुझेँ। आमाले भन्नुभएको आउँदो हप्ता हाम्रो परीक्षा रे, त्यसैले तिमीलाई भन्न तिम्रो घर गएको। तिमी त यहाँ पो रहेछौ। अब खेल्ने काम बन्द, पढ्नुपर्छ ल।
तिमीलाई नभेटी कसरी?
म पनि तिमीलाई नभेटी बस्नै सक्दिनँ नि। अब यसो गरौँ, अब हामी दुवैजना सँगै बसेर पढौँ हुन्न?
हुँदैन, 2 दिन त हो, त्यसपछि त हामी सँगै त हुन्छौँ नि।
तिमी 2 दिनको कुरा गर्छौ, म 2 मिनट तिमीलाई नभेटिकन बस्दा गाह्रो हुन्छ।
लौ, म सहर गएँ भने के गर्छौ त?
म पनि सँगै आउँछु नि।
तिमीलाई मेरो बाबा मम्मीले बोलाउनु पनि त पर्यो नि।
ओहो हो त नि, तिमी सहर नजाँदा हुँदैन?
हुन्छ, तर सहर नजानलाई त पढ्नु पर्यो नि।
ल त्यसो भए पढौँ, अब एकैचोटि आइतबार भेट्ने है।
हुन्छ।
ल म गएँ।
बुदुनी, राम्रोसँग पढ है।
तिमी पनि राम्रोसँगले पढ है।
हुन्छ।
तिमीले माया गर्छ साइला, सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। को हो? किन जिस्किरहेको मसँग? अहिले यही हैँसाले काटिदिन्छु अनि।
किन काट्ने मलाई फुलु? घाँस काट घाँस। तैँले यसरी काट्छु मार्छु भनिस् भने त मेरो तल्लो मुटु
सरी धर्मानन्द बाजे, मैले तपाईँलाई भनेको होइन नि।
यो सुनसान ठाउँमा तँ र म मात्र त छौँ नि, अनि कसलाई भनेकी भन् त? सुन फुलमाया, राम्रोसँग घाँस काट्नु, तँलाई जिस्काएको चरोले होला।
सपना भई आँखामा आउने को होला,
म होला,
जहर भई मनमा बस्ने को होला।
म होला, ओ म होला।
भनेपछि मलाई ढुङ्गा हान्ने चरे तिमी पो हौ? मैले बेकारमा धर्मानन्दमाथि शङ्का गरेँ, अनि ढुङ्गा चाहिँ किन हानेको नि?
माया लाउन नि फुलु। मेरो मतलब तिमी कोपिला छैनौ, फक्रिसकेकी छौ। फक्रिसकेको फुललाई म जस्तो भमराले नचुसिकन कसरी बस्न सक्छ? तिमी आफै भन त।
भनेपछि तिमी मलाई चुस्न आएको? चुस न त मलाई। कहाँबाट
सुरु गर्छौ? म पनि त भमरा आओस् चुसोस् भन्ने चाहन्छु। फुल हुने त म। किन आँट आएन कि डर लाग्यो?
दुवै। सरी फुलु, म तिमीलाई साह्रै मन पराउँछु। भन, तिमीलाई मैले के गर्नु पर्यो?
मेरो जिन्दगीमाथि मेरो मात्र पनि अधिकार छैन। माया त म पनि गर्छु, तर के गर्नु, बेलै यस्तै हो। जो देखे पनि माया लाउँ लाउँ लाग्छ। हामीले हाम्रो बाउको नि त ख्याल गर्नुपर्छ। फेरि एउटै गाउँमा बसेर नराम्रो काम किन गर्ने?
फुलु, म तिमीलाई साँच्चीकै मन पराउँछु। भन, यसको लागि के गर्नुपर्छ?
यसको लागि त पहिला बिहे गर्नुपर्छ मेरी छोरीसँग, त्यसपछि घर ज्वाइँ बस्नुपर्छ।
घर ज्वाइँ?
अब हामीलाई पनि त बुढौली लाग्यो, हामीलाई पाल्नु परेन भन्नुहोस् त हजुर।
हाम्रो पनि त यही एउटा छोरो हो हजुर, यसलाई घर ज्वाइँ बस्न पठाएर हामी बुढाबुढीलाई चाहिँ कसले पाल्छ र हजुर?
कसको सन्तानले कसलाई पो पालेका छन् र हजुर? लास्टमा बुढाको लागि बुढी र बुढीको लागि बुढा त हो नि।
ठिक भन्नुभयो, जमाना कहाँबाट कहाँ पुगिसक्यो, सबैका सन्तान विदेशिन थाले। अब बुढाको लागि बुढी र बुढीको लागि बुढा त हो।
ओह, आइपुगिन् हाम्रो छोरी।
बत्तीसै लक्षणले युक्त छिन् हाम्रो छोरी हजुर। साह्रै लजालु छ मेरो छोरी, बाबुलाई मन पर्यो होइन त?
हुन्छ, यत्तिकै केटी भएपछि चल्छ।
चल्छ होइन? के भने तपाईँले चलाउनुलाई चिज होइन मेरो छोरी, कुरा बुझ्नुभयो?
किन रिसाउनु भएको हो? मलाई त तपाईँको छोरी मन पर्यो, तपाईँको छोरीलाई म मन पऱ्यो कि परेन?
रिसाउनु भएको होइन, उहाँको बानी नै यस्तै हो कि जिस्किने बानी।
हो हजुर, पल्टनिया बानी क्या। अब मेरो छोरीलाई पनि हजुर मन नपरे भए लजाउँदै लजाउँदै किन भित्र जान्थिन् र? अब बिहे कहिले गर्ने हजुर?
साइत निकालेर गर्नुपर्छ छिट्टै। यो लेनदेनको हिसाब किताब चाहिँ नगरौँ होला हजुर।
गर्नुपर्छ, यो सारा सम्पत्ति तपाईँकै त हो नि। ज्वाइँ राजा चाहिँ बिहेको दिनदेखि नै यहीँ भित्रिनुपर्छ।
यहीँ भित्री आएर त घर ज्वाइँ राख्न पठाउन्न म, यो त हुँदैन।
हुँदैन भने यो बिहा पनि हुँदैन। जानुहोस् तपाईँहरू, के हेरेर बसेको, जानुहोस् भनेपछि जानुहोस्। होइन टेर्नुहुन्न तपाईँहरू, जानुहोस् भनेपछि गइहाल्नुहोस् न, यो घरमा एकछिन पनि नबस्नुहोस्।
उठ केटा, यिनका मात्रै छन् छोरी, खुट्टा भए जुत्ता कति कति
फर्किनु नि भयो, उहाँले जिस्किनु भएको।
होइन जिस्किएको, लाउरे जिस्के पनि लाउरेको फैसला कहिले बदलिन, कुरो बुझाउ।
चाहिया छैन यिनका छोरी, यिनका मात्रै छन् छोरी। हिँड केटा।
के भयो बा? भइगयो त। अहिलेको जमानामा पनि घर जाँदा बस्ने केटा भेटिन्छ र? छोरीको जात आखिर पराई घर जानै पर्छ, बिहे गरेर जान्छु त। फेरि भाइ फर्केर आयो भने मैले त छाडेर जानै पर्छ।
पर्दैन छोरी छाडेर जान, यो सारा सम्पत्ति तिम्रै हो। यदि तिम्रो भाइ फर्केर आएछ भने पनि तिम्रो भाइलाई दिनु पर्दैन। 8-8 वर्षसम्म नफर्केको मान्छे अब फेरि फर्केर भन्नु सक्दिनँ म।
छोरी, तिम्रो बाउले भनेको कुरा पनि सही हो। तिमी नै हौ अब हाम्रो बुढेसकालको सहारा। जे लेखेको छ त्यही हुन्छ छोरी, पाइन्छन् घर ज्वाइँ बस्ने केटा पनि।
पाएको पाइ नि, सबै म जस्तो कहाँ हुन्छन् र? म पो दाजु भाउजूको बोझ भएको छु।
ल भगुले बाबु, तिमी चिया खानुहुन्छ कि छ्याङ खान्छ?
ल भाउजू पनि कहाँ म छ्याङ खान्छु त? मलाई त चिया दिनुहोस्, छ्याङ चाहिँ हाम्रो दाइलाई दिनुहोस्।
नेवारको छोरो भएर अहिलेसम्म छ्याङ छोएको छैन मैले।
तिम्रो दाइले अहिलेसम्म छ्याङ छोएको देखेकै छैन मैले। ल चिया दिनु उता।
ल बकुले,
आफू त जातले पाएको, बच्चैदेखि खाएर आएको, म त छ्याङ खान्छ। के हो छ्याङ खोल्दैन, खोल्देऊ न बुढा।
तिमी पनि बुढी कति छ्याङ खान्छ।
खान परिहाल्यो नि छ्याङ। भयो भयो बुढा।
साँच्चै बाबु काजी दाई, तपाईँ नेवारको छोरो, भाउजू तामाङकै छोरी, तपाईँहरूको न जात मिल्छ न भात मिल्छ, बिहे चाहिँ कसरी भयो तपाईँहरूको?
मायामा न त जात हेरिँदो रहेछ, न त भात नै, न त धर्म हेरिँदो रहेछ, न त रीतिरिवाज नै। मायामा त बस मन हेरिँदो रहेछ बकुले भाइ, मन मन मिल्नु पर्दो रहेछ, त्यसपछि सब मिल्दो रहेछ।
मलाई त कस्तो खुल्दुली भयो भने। चिठी चाहिँ कसले पठाएन पहिला, दाजुले कि भाउजूले?
के को चिठी पठाउनु? पठाएन हो चिठी सिठी। हामीहरूको त एकैचोटि आँखा जुध्यो, माया बसिगयो।
कस्तो माया है। तपाईँको बा आमाले के भन्नु भएन?
भन्यो नि, उसलाई पनि हुँदैन भन्यो, मलाई पनि हुँदैन भन्यो, अनि त हामी भागेर यो गाउँमा आयौँ नि।
भनेपछि तपाईँहरूलाई यो गाउँमा बस्न चाहिँ कसले दियो नि?
धर्मानन्द बाजेको गुण हामी कहिल्यै भुल्दैन बाखुले बाबु। उहाँले नै हामीलाई बस्नको लागि घर दिनुभयो, कमाएर खानको लागि बारी दिनुभयो। त्यो बाजेको सधैँ भालो होस्।
अनि तपाईँहरूलाई आफ्नो घर जाउँ अनि बा आमालाई भेटौँ जस्तो लाग्दैन?
लाग्छ नि लाग्न त, तर लागेर के गर्नु, गयो भने हामीलाई छुट्याइदिएला भन्ने डर।
आफू त जाम भेटौँ जस्तै लाग्दैन। आफू त सबै थोक मेरो बुढा नै हो। यत्तिका वर्ष भइसक्यो, अब त मेरो बाआमा पनि मरिसक्यो।
अब त उहाँहरूमा जातपातको कुरा पनि हराइसक्यो होला, बुझ्लान् नि एक दिन सबैले।
मायामा यस्तो हुँदो रहेछ है दाइ भाउजू, संसार त्याग्न सक्ने तर एकअर्कामा कहिले पनि त्याग्न नसक्ने।
त्यो माया के माया बाकुले बाबु, जुन एक अर्काले बुझ्दैन।
म त भन्छु जातपातको कुराले कसैका छोराछोरीलाई बाआमाबाट अलग्गिएर बस्न नपरोस्, हामी जस्तै।
हामी त बाकुले बाबु, ऊ मेरो बुढो आफ्नै रीतिरिवाज र चाडपर्व मनाउँछ, म आफ्नै रीतिरिवाज र चाड मनाउँछ। बुढोको चाडपर्वमा म पाहुना बनिदिन्छ, मेरो चाडपर्वमा बुढो पाहुना बनिदिन्छ। है बुढो?
आहा, तपाईँहरूको कुरा सुन्दा त यति रमाइलो हुन्छ भने झन् सँगै बसेर चाडपर्व मनाउँदा कति रमाइलो हुन्थ्यो होला। तपाईँहरूको चाडपर्वमा मलाई पनि बोलाउनुहोस् है। ल त दाइ भाउजू, अहिले ल म लाग्छु पनि।
बाकुले बाबु, कि त तिमी यतै खाना खाएर जान्छौ कि?
पर्दैन भाउजू पर्दैन, म घरै गएर खाइहाल्छु नि।
ल ल बकुले, यसो आउँदै गर न है।
हस् हस्।
किन आएकी फुलु? भस्याङ भस्याङ गर्दै आइछस् त, के भयो?
के भयो के भयो, अचम्मै भयो, गाह्रो भयो, साह्रो भयो मलाई त।
होइन के गाह्रो भयो, के साह्रो भयो, के भन्छ यो? अलि बुझ्ने गरी भन्न।
मलाई नि धर्मानन्द बाजे फेरि एकचोटि यहाँ छोइदिनुहोस् न, मात्रै एकचोटि छुनुहोस् न, बिहान छोएको जस्तै गरेर। होइन बाजे, एकछिन मलाई यो संसारमा रमाउन दिनुहोस् न।
कस्तो यो संसार हो, यो के गरे कि? कसैले देख्यो भने के भन्नु? छट छट।
देखे देखुन् त, मलाई यस्तो कहिले भएकै थिएन। जब तपाईँले मलाई बिहान यहाँ छुनु सुमसुम्याउनु भयो नि, म अर्कै दुनियाँ पुगेँ, घाइते बगिनी जस्तै भएँ। अब यो रोग तपाईँले नै रोग निको बनाइदिनुपर्छ।
होइन ए फुलमाया, त बौलाइस कि क्या हो? म त तेरो बाउ समानको मान्छे पो हुँ त। के सोचिस् हँ तैँले म माथि?
बाउ समानको पो हौ त, बाउ नै त होइनौ नि। यस्तो मान्छेले किन जिस्काएको त मलाई? सुरु त आफैले गर्नुभएको हो त।
ए फुलमाया, तेरो त बेलै यस्तै हो के, कुरकुरे पैस भन्छन् यस्तोलाई। सम्हाल बाबा, आफूलाई सम्हाल। बेकारमा मेरो तल्लो मुटुलाई ढुकलुक्क ढुकलुक्क नपार त।
भयो होइन त तपाईँको मुटु पनि धुक्लुक्क धुक्लुक्क हो, यस्तै त भएको छ नि मेरो पनि। त्यसैले त तपाईँ बाटोमा आएको नि बाजे।
त खुरुक्क घर गइहाल त। यहाँ अहिले कसैले देख्यो भने के हुन्छ?
केही हुँदैन, किन डराएको यसरी? कसैले देखे पो केही हुन्छ, नदेखे के हुन्छ? हिँड्नुहोस्
अहिले के भन्छ यो?
हिँड्नुहोस् न खुरुक्क,
हेत्तेरी बर्बादै पारिदिएँ मैले।
हिँड्नुहोस् न हिँड्नुहोस्।
होइन, ढोका त बन्द पो छ त गाँठे। कहाँ गएछन् धर्मानन्द बाजे? ढोका लगाएको तरिका हेर्दा त भित्रै हुनुपर्छ। धर्मानन्द बाजे, ए धर्मानन्द बाजे, होइन कहाँ गएछन्? धर्मानन्द बाजे, ओ बाजे,
ला हाम्रो बाउ आएछ, अब के गर्ने?
जे गर्छस् गर, तैँले गर्दा त हो नि। कसले देख्छ र भनिकेनस्? अब देख्न आफ्नो बाउको बिहे।
मलाई के थाहा त?
धर्मानन्द बाजे,
बोलाएको बोलाइछ तेरो बाउले। आए आए, त यहीँ बसिरह, म तेरो बाउलाई भेटेर कुरा मिलाएर आउँछु। यहीँ बसिरह।
हुन्छ।
ओहो गाजले पो।
नमस्कार बाजे।
नमस्ते नमस्ते, आ बस। हेर्न, यसो भात खाएर यसो ढल्क्या मात्रै नि भुसुक्कै निदाइछु भने कतिखेर आइस कुन्नी? धेरै बेर त भएको छैन नि आएको।
छैन छैन, धेरै बेर भएको छैन। अनि मस्त निदाएको मान्छेलाई बोलाइदिएर मैले गलत त गरिनँ नि धर्मानन्द बाजे।
गलत त तैँले सोह्रै आना, के को सोह्रै आना नि, 32 आना, अझ त्यो पनि कम हुन्छ। 64 आना नै गरिस् नि, बिथोली नै दिइस् नि। कस्तो बेलामा आइस बाबै त, मेरो तल्लो मुटु ढुक्लुक्क ढुक्लुक्क गरेको बेलैमा आइस नि।
बाजे होइन, तपाईँ त निन्द्रैमा हुनुहुन्छ के हो?
छैन निन्द्रामा, मस्तोमा चाहिँ हुन्थ्यो होला, अब तैँले बिथोल दिइहालिस् नि। भन, कति कामले आइस?
छोरीको बिहे गरिदिउँ कि भनेर सल्लाह गर्न आएको नि बाजे तपाईँसँग।
मसँग?
अँ तपाईँसँग।
यो उमेरमा मलाई आएर मेरो छोरी बिहे गरिदिनु भन्न तँलाई लाज लाग्दैन? म बिहे गरौँला त तेरो छोरीसँग? के सोचेर यस्तो निर्णय गरिस्? मेरो सम्पत्ति देखेर?
कि म एक्लो देखेर, कि म माथि दया लागेर भन् त?
होइन होइन, ए धर्मानन्द बाजे, कता सोच्न पुग्नुभयो तपाईँ? के सोचे? मेरो छोरी तपाईँको छोरी होइन र?
छोरी चाहिँ होइन, छोरीकी उमेरकी चाहिँ हो भन्न।
त्यही त, जे हो हो। अब म चाहिँ छोरी ठुली भई अब छोरीलाई बिहे गर्नलाई तपाईँको चिनजानमा कोही छन् कि मनले खाएको भनेर सल्लाह गर्न आएको बाजे।
तेरो छोरीको मनले खाएको त म नै छु नि गाजले। अब अलि अलि रिसाएको त नखरा पो हो त।
कोही भेट्यो त?
हराएको भए पो भेट्नु पाइएला नि कोही न कोही।
आज माग्न आएका थिए राम्रै घरबाट, केटो नि राम्रो थियो, जोडी नि खासा मिल्थ्यो।
अनि के हो त दिस?
अब घर ज्वाइँ बस्नै मानेन, दिइनँ।
थुक्क तेरो बुद्धि, दिनुपर्छ नि। तेरो छोरी कुन दिन गुण छोडेर भुर्र उडेर जान्छ अनि थाहा पाउँछस्। मेरो मतलब पखेटा लागेकी चरी यसै नै अर्काको घरमा जाने जात, छोरीको जात दिनुपर्छ नि। के घर ज्वाइँ कुरेर बस्या त?
त्यसरी त पठाउँदिनँ बाजे म, बरु बुढी कन्या नै बसोस्, हामीलाई बुढेसकालको सहारा त हुन्छ।
ठिकै छ नि, हतार किन र? होला नि कहीँ न कहीँ कतै तेरो छोरीको नाममा ज्वानो खाएको भेटिहालिन्छ नि कोही न कोही। अब भाबीले के लेखिदिएको छ कुन्नी। ल ल, म पनि बुझ्दिउँला तेरो घर ज्वाइँ बस्ने खालको कोही।
हस्
ल जा, अब म एकछिन मस्तमा हुन्छु। निन्द्रामा के निन्द्रामा,
ए
अघि निन्द्रा बिचलिहालेँ, जा अब।
हस् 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 बाजे हस्।
ल आनन्द भयो। लु गयो तेरो
बाजे अब म जान्छु नि, जान्छु नि है।
अब त्यही बाँकी छ है। मेरो तल्लो मुटुलाई ढुक्लुक्क ढुक्लुक्क पारेर मलाई अपुरो छाडेर जालिस् नि। यसै नै तेरो जिम्मा मलाई सुम्पेर गएको छ तेरो बाउले, अनि मैले पनि।
होइन ए फुलमाया, अलि छिट्टो आइज न, तँलाई म यहाँ कुरिरहेको छु।
के काम थियो र फतरे दिदी मसँग?
एकै गामको एकै ठाउँको मान्छे भेट हुँदा नि बोल्न कामै हुनपर्छ र कता पुगेर आइस?
यत्तिकै गाउँ डुलेको नि।
यत्तिकै गाउँ डुलेर आएको रे। यत्तिकै गाउँ त म पनि डुल्छु नि, कसले पैसा तिरेर डुल्छ र? तर तेरो गाउँ डुलाइ र मेरो गाउँ डुलाइको पारा छुट्टा छुट्टै छ।
छुट्टा छुट्टै छ रे। कस्तो छ फतरे दिदी मेरो गाउँ डुलाइको पारा?
रसै रस भरिएको बटुकीबाट रस थचल्किएर पोखिँदै गरेको जस्तै छ तेरो गाउँ डुलाइ।
हो त है फतरे दिदी, कस्तो ठ्याक्कै जाने कि नि।
के गर्नु बाबुइ, मैले जानेर मैले बुझेर हुँदैन त, तेरो बाबुआमाले बुझ्दैनन् त। छोरीको बेला भइसक्यो, बा आमाले केटै खोजिदिँदैनन् त बा।
ल हौ फतरे दिदी पनि नखोजेका चाहिँ होइनन् है मेरो बाबुआमाले केटा। थाहा छ फतरे दिदी, आज पनि मलाई माग्न कति राम्रो ह्यान्डसम केटा आएको थियो नि।
हो र, त्यही भएर पो धपक्कै बलेकी रहेछ मोरी, रसै चुहिएलाई झैँ गरी। अनि बिहे चाहिँ कहिलेलाई भयो त?
कहिले न कहिले।
कहिले न कहिले रे? किन त?
हाम्रा बाआमालाई मेरो लागि लोग्ने चाहिएको हो र घर ज्वाइँ चाहिएको रे क्या दिदी।
घर ज्वाइँ पनि तेरै लोग्ने हुनलाई त हो नि लाटी। कस्तो नबुझेको।
हो त फतरु दिदी, पहिला त बुझेकी थिइनँ मैले पनि, अहिले चाहिँ बुझेँ। अब त म यो गाउँलाई छोडेर कहाँ जान्छु र फतरु दिदी? यो गाउँलाई अनि तिमीलाई छोडेर त म जानै सक्दिनँ नि फतरु दिदी। ल म गएँ है त फतरु दिदी।
बिचरीले साह्रै माया गर्छ मलाई त। अब यसको लागि केटो मै खोजिदिन्छु घर ज्वाइँ बस्नलाई। दिउँसै बत्ती बालेर।
लौ भोलिको तयारी राम्रो गर है, म पनि गर्छु।
छुट्टी नै हो र, एकछिन मन्दिरमा गएर बसौँ न।
तिमीले हजुरबुवा र मलाई दिएको बाचा बिर्स्यौ? के जिउरो टोक्यो नि, परीक्षामा राम्रोसँग पढेर पास हुनुपर्छ।
पास त स्योर हो नि, हामी फेल चाहिँ कहिले भएका छौँ र?
पास मात्रै भएर भयो त सबैलाई जित्नुपर्छ।
सबैलाई जिते पनि तिमीलाई मैले जित्न सक्ने होइन क्यारे।
ल ल, यसचोटि म तिम्रो लागि हारिदिन्छु नि, हुन्छ?
हुँदैन हुँदैन, तिमी नै फर्स्ट हौ, म सेकेन्ड नै ठिक छु। यसै नि हामी दुईटामा जो फर्स्ट सेकेन्ड भयो नि के नै फरक पर्छ र, हामीले अरूलाई जितेकै त छौँ।
सुशान्त, ऊ तिम्रो हजुरबा।
ला अब के गर्ने, लुकाउ लुकाउ, कहाँ लुक्ने होला?
किन लुक्नु नि, हामीले के गल्ती गरेका छौँ र लुक्नलाई?
ए हो त है, हजुरबा हजुरबुवा कता हिँड्नुभएको?
त्यो पारीतिर जाउँ भनेर नि। अनि तिमीहरूको परीक्षा कस्तो भयो त?
राम्रो भयो ठुलोबा।
मेरो नाति राजा त बोलेनौ त, बिग्रे के हो?
होइन बिग्रेको छैन हजुरबुवा, मेरो पनि राम्रो भयो।
ए मेरो नाति राजाको नराम्रो हुने त कुरै छैन नि। ल नाति राजा, मैले तिम्रो लागि तिमीलाई मनपर्ने खाजा बनाएको छु, गएर खाऊ।
हस् हजुरबुवा,
अनि खाएर फेरि पढ्न थाल नि, राम्रोसँग पढ।
हुन्छ हजुरबुवा, म गएँ है त, बाई बुधुनी।
ल ल बुझ्नु नि, ल हिँड्बा जाउँ। म त्यहाँसम्म जान्छु परसम्म तसँगसँगै। अनि अब तिमीहरूको परीक्षा अब कतिवटा बाँकी छ?
दुईटा बाँकी छ ठुलोबा।
ए ए ए राम्रो। ल त बुझ्नु नि, राम्रोसँग पढ्नु, अनि सुशान्तलाई पनि राम्रोसँग पढ्नुपर्छ भन्नु है।
हस् ठुलोबा।
ल जा घर त, अब म पारी पुगेर तेरै घरतिर आउँला नि है। होइन ए बकुलले, किन लुक्छस् ए मोरा त मसँग यसरी?
लुकेको होइन धर्मानन्द बाजे, यसो पिसाब च्यापेर पिसाब फेर्दै बसेको नि।
ठिकै छ, बसेर पिसाब फेर्नु त एकदमै राम्रो हो, तर ए बकुलले तर्सिनु पर्दैन। सुन त मलाई देख्न साथ तँलाई पिसाब चाहिँ किन आउँछ भन् त? हिजो बिहान पनि मलाई देख्न साथ झाडी पछाडि बसेर पिसाब फेर्दैछस् लुकेर।
ए त्यो त देख्नु भएको थियो मलाई, त्यतिखेर त पिछा फेरेकै होइन नि।
के गरेको त्यति बेला?
ए त्यति बेला त म खै के गर्दै थिएँ कुन्नी बिर्सिहालेँ। तपाईँले देख्नु भएको रहेछ नि, भनिदिनु न बरु मैले के गरेको रहेछु भनेर।
ए मैले नै भनिदिनु पर्यो। त्यति बेला बकुल्लोले माछी कुरिरहेको थियो, कति बेला तालमाल मिल्छ र कपलक्क निलौँ भनेर पर्खिरहेको थियो कि कसो हो होइन?
हजुरले भनेपछि पक्कै होला। ए अँ हो, कस्तो ठ्याक्कै पार्नुभयो।
तर बकुल्ले माछी त खोलामा पो पाइन्छ त, बारीको पाटामा बसेर माछी कुरेर नि पाइन्छ त। हेर बकुल्ले, गाउँघरका चेलीलाई त्यसरी जिस्काउनु हुन्न, आफ्नै सम्झेर इज्जत गर्नुपर्छ, बुझिस्?
जिस्काएको होइन मैले, त्यो फुलूलाई त मैले असाध्यै माया गर्छु। त्यसले माने भने त म बिहे नै गर्थेँ।
त्यसलाई बिहे गर्न त घर ज्वाइँ बस्नुपर्छ, बस्छस्?
घर ज्वाइँ के खोज्छस् कानो आँखो, घर ज्वाइँ त बसिहाल्छु नि।
ए हो त है, तँलाई त फाइदा पो हुन्छ त बकुल्ले। गर गर, फुललाई बिहे गर। तैँले बिहे गरिस् भने मलाई पनि ढुक्क हुन्छ। मेरो मतलब फुलमायाको बिहेको जिम्मा फुलमायाको बाउले मेरो काँधमा थुपारिदिएको छ क्या।
ल न धर्मानन्द बाजे, मलाई फुलो पारिदिनु पर्यो। तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। धरो धर्म।
ल ल ल ल ल, म कुरा गरौँला। घरमै बस्छस् होइन?
मजाले बस्छ, किन नबस्नु? ऊ तपाईँको घर ज्वाइँ पनि बस्छ, तपाईँको सबै काम गर्छ। बसेन भने पनि वल्लो पल्लो गाउँ त हो नि।
पल्लो गाउँ होस् कि पल्लो घर, घर ज्वाइँ भनेको घर ज्वाइँ नै हो। घरमै बस्नुपर्छ, घरमै सुत्नुपर्छ। कुरा बुझ्यौ?
ल ल ल, बस्छ पनि सुत्छ पनि। मैले त घर टाढा छैन मात्र पो भनेको। उसको भाउजूले देखि सहन्न बिचरोलाई। अनि त्यो दाई त्यही भाउजूको पछि लाएर बोल्दै बोल्दैन। त्यसलाई फुलु दिने हो भने त त्यसको त उद्धारै हुने थियो।
धेत तेरी फतौरी, तिमीले कुरै बुझिनौ। मैले धर्म गर्न खोजेको होइन, मैले त कर्म गर्न खोजेको। मैले त छोरी दिएर ज्वाइँ होइन, मलाई त बुहारी चाहिएको।
तपाईँको छोरा फर्कियो? कहिले फर्कियो?
हे तेरी फतौरी, तिम्रो नाम त्यसै फतौरी राखे होइन के? कुरै नबुझिकन फतफत फतफत गर्छौ। घर ज्वाइँ भनेकै बुहारी हो के मेरो लागि? घर आफन्त सबै छोडेर मेरै घरमा आएर बस्नुपर्छ के? अब कुरा बुझ्यौ?
बुझे बुझे, छर्लङ्गै बुझे।
ल, शुभ काममा किन ढिलाइ, जाऊ गएर कुरा चलाइहाल है।
हस् गाजले दाई, म पर्सि नै गएर उसको दाई भाउजूसँग कुरा गर्छु है।
बुदुनी पढ्दैछस्?
अँ ठुली आमा, जाँच छ नि त मेरो।
पढ पढ बा, हामीले त नपढेर कालो अक्षर भैँसुवारहरू भयो, दुःख पाइयो, पढ्नुपर्छ बा। अनि खै त तेरी आमा?
म यहीँ छु दिदी, भित्र चिया पकाउँदै एकैछिन बस्दै गर्नुहोस् न है।
तिमी त लड्यौ अरे भनेर सुनेको थिएँ, बेसरी लड्यौ कि के हो?
लडेको चाहिँ हो दिदी, तर बेसरी चाहिँ होइन। हल्ला चाहिँ कस्तो फैलिएको है जताततै। ल लिनुहोस् चिया, ल नानी।
लौ हेर, म त चिया खान आए जस्तो मात्रै पो हो त बाबै। हामी जस्तो लडेको भए पो केही फरक पर्दैन, तिमी त दुई जिउकी छेउ नि त। गाई भैँसी त लडो भने तुहाउँछ भन्छन्, बच्चालाई त केही असर पर्दैन होला नि है।
त्यस्तो केही भएको छैन क्या दिदी।
मलाई थाहा भइहाल्छ नि, बाटो लेउले चिप्लो भएर यसो खसक्क भएको मात्रै हुँ। त्यही कुरालाई यसको बाउले तिललाई पहाड नै बनाएर छोडे नि दिदी।
भए पनि विचार गरेछ बाबै, असर परेपछि त परिहाल्यो नि। बुदुनीलाई यसो मलाई लिन पठाएको भए नि त हुन्थ्यो नि, जरामुढा त थिचेर दिन्थे, तिमी वास्तै गर्दिनौ।
त्यस्तो होइन नि दिदी, मलाई गाह्रो साह्रो पर्दा, मलाई अप्ठ्यारा रोगहरू लाग्दा, मलाई समस्या पर्दा मैले भन्ने भनेकै हजुरलाई नै त हो नि।
ल बा ल, भन्नुपर्छ। अझै पनि हेल्पपोस्ट जाने त तिमी र म एकचोटि।
पर्दैन क्या दिदी, पर्दैन। हुन लेखेको रहेछ भने दैलामा ठेस लागेर पनि हुन्छ, टाढा जानै पर्दैन नि।
अनि खोइ त बुदुनीको बा देख्दिनँ त।
पानी लिन गएका छन्, यस बेलासम्म आइपुग्दैनन्।
ओहो रामचन्द्र बाबु, पानीको गाडी बोकेर आफै आएछौ त, बुहारी कता गइन् र? कि माइत गइन्?
होइन होइन गाजले दाइ, घरमै छिन्। उही त हो नि घरको काम सरसफाइ, एकजनाले मात्रै कता कता भ्याउनु, त्यही भएर म पानी लिन गएको। त्यही माथि अस्ति पानी लिन जाँदा गोर्ल्याम्मै लडिन्।
के अरे लडिन् रे? साँच्चै बुहारी दुई जिउकै छन् क्यारे होइन?
हो त गाजले दाइ,
अनि लड्दाखेरि काहीँ कतै असर त परेन?
त्यस्तो त केही देखेको छैन गाजल दाइ, र पनि रेस्ट गर भनेको छु।
ठिक गरेछौ, यसै पनि यस्तो बेलामा गरुङ्गो चिज उठाउनु दिनुहुन्न, रेस्ट गर्नुपर्छ। अब पाकेको फल कुन दिन फुत्त खस्छ थाहै हुँदैन। ख्याल गरेस् है, ख्याल गरेस्। अनि कति महिनाको भयो नि?
महिना त लाग्यो नि गाजल दाइ, यही महिना हो, त्यही भएर अलि विचार पुऱ्याउनु पर्ने छ।
ल ल रामचन्द्र, म रित्तो मान्छेले गाडी बोकेको मान्छेलाई धेरै बेर अल्मलाइदिनु हुन्न। ल ल जाऊ, महिनै लागिसकेछ, बुहारीको राम्रोसँग ख्याल गर।
हुन्छ गाजले दाइ,
अनि यहाँ सुन त रामचन्द्र, घिउ ज्वानो मेथीको व्यवस्था गरेकै होला, नगरेको भए म कहाँ छ, म बुढीलाई कुरा गरिराख्छु।
अलिअलि त गरेकै छौँ, पुगेन भने भनौँला नि गाजल दाइ।
यस्तै बेला त हो नि छरछिमेकी चाहिने।
के गर्दैछौ है तिमीहरूको खलक?
ओहो फतुर दिदी, तपाईँ एक बिहान बिहान कताबाट आउनुभएछ? बस्नु बस्नुहोस्, भन्नुहोस् अब कति कामले आउनुभयो त हामी कहाँ?
ठुलै काम लिएर आएको छु बाबु है म। कामै नपरिकन बेकाममा पल्लो गाउँदेखिबाट ओल्लो गाउँसम्म किन आउँथे र म?
ए बुढी, फतुर दिदीलाई चिनी बढी हालेर अलिक गुलियो बनाएर मिठो चिया ल्याइदेऊ त।
हजुर। ल ल,
ल फतुर दिदी, ठुलै काम चाहिँ के हो सुनिहालौँ त।
चिया खाएर नै भनौँला नि बाबु है, मुख मिठो बनाएर।
चिया बन्न अलि टाइम लाग्ला, तपाईँको कुरा के हो भनिहाल्नुहोस् न फतुर दिदी।
के को टाइम लाग्छ हौ चिया बनाउन, बनाइहालेँ नि।
बाफ रे बाफ, कति गुलियो हो, म भन्दा पनि गुलियो।
तपाईँका भाइले धेरै चिनी हालेर मिठो चिया बनाएर लिएर आइज भन्नुभएको थियो नि त दिदी, त्यही भएर मिठो बनाएर ल्याइदिएको। खानुस् खानुस्।
फतुर दिदी के कुरा भन्छु भन्नुभएको थियो भन्नुहोस् न त।
बकुल्लेको बिहेको कुरा लिएर आएको नि म। खै त बकुल्ले देख्दिन त।
ओछ्यानमै होला नि, महाराजको उठ्ने बेला कहाँ भएको छ र अहिले?
त्यही त, यस्ता डुकुलन्ठना कसले दिन्छ छोरी फतौ दिदी?
गाजले छन् नि, गाजले क्या हो, उसैको छोरीको कुरा लिएर आएको म।
सोह्रै आना गलत कुरा ल्याउनु भएछ फतुरो दिदी, तपाईँ झुक्किनु भयो जस्तो। कहाँ गाजलीको छोरी, कहाँ हाम्रो बकुली, खुट्टा बाँध्नु पनि सुहाउँदैन।
त्यही त फतौरी दिदी, आकाशको फल के जाति के जाति भने जस्तो।
मलाई गाजले कान्छाले नै पठाएका हुन् क्या। त्यो उमेरमा आएर किन जिस्किन्थे र बाबै?
उनीहरूले पठाएका भए त।
उनीहरूले पठाएको भए पनि यो बिहेमा म चाहिँ राजी छैन है। गाजाले कान्छा कि त छोरी मायामा पुलपुलिएकी, हाम्रा घरकी बुहारी भएर काम गरेर खाली त तपाईँको भाइलाई पाल्दा पाल्दा हैरान भएकी छु म। फेरि म अर्को तनाव चाहिँ सहन सक्दिनँ है। नदुखेको कपाललाई डोरीलाई कसले दुखाउँछ होइन त दिदी?
हत्तेरीका कमली, तिमी कुरै नबुझी बोल्न थाल्यौ। यो गुलियो चिया पनि अमिलो भयो तिम्रो कुराले।
ल फतुरो दिदी सुरुबाट भन्नुहोस् त, के भने ती गाजलीले?
गाजलेले छोरी दिने कुरा पक्का भयो, तर एउटा शर्त राखेका छन्।
शर्त? कस्तो शर्त फेरि? शर्त त हामीले राख्नुपर्ने होइन र केटा पक्षले।
तिमीहरूको शर्त राखौला नि, तर अहिले गाजलेको शर्त सुन न।
अँ भन्नु न त के हो?
गाजलेको छोरीलाई बिहे गरेको दिनदेखि नै तिमीहरूको बक्कुले गाजलेको घरमै भित्रिनु पर्ने रे।
के रे फतुरो दिदी?
बेहुली तिमीहरूको घरमा भित्र्याउने होइन क्या, गाजलेले भित्र्याउने अरे बक्कुलेलाई। मेरो मतलब घर ज्वाइँ चाहियो रे के गाजलेलाई। यो फतौरीको कुरा ध्यानले सुन, यसरी सोच्नै पर्दैन बाबै। मौकाले पर्खँदैन रे भन्छन्, अनि छ नि समय, समय फर्कँदैन रे भन्छन्। बेलामा सही निर्णय लिन नसक्दाखेरि अहिले यो फतौरी बुढी कन्या भएर बस्नु परेछ। माइत माई, अनि तिमीलाई यहाँभन्दा के चाहियो बढी? बक्कुले घर ज्वाइँ बस्न जान्छ, अनि तिमीहरूले दिन पर्ने भाइ आउँछ, सबै जोगिन्छ। आ हुन्छ भन्द्या।
हुन्छ। अनि हुन्छ भन्दा चाहिँ हामीलाई के फाइदा हुन्छ नि? कति आउँछ दाइजो पात?
ए बुढी, के सोचेको त्यस्तो, के भनेको त्यस्तो?
ठिकै त भन्दैछु नि, दुलै लिन गएका जन्ती दुलालाई उतै छोडेर रित्तो डोली फर्किन्छन् त। डोली त भरेरै फर्किनु पर्यो नि। दुलै नासै डोलीभरि सम्पत्ति त चाहियो नि। कि कसो फतौरी दिदी?
सही हो, सही हो, सही हो बाबै, सही हो। अहिले भने एकदमै तौर तरिकाको कुरा गर्यो।
बुझ्नुभयो कुरो अब बुढो?
छर्लङ्गै बुझेँ।
हामीलाई मात्रै दिएर भएन, यतिका दुःख गर्ने फतौरी दिदीलाई पनि त मन खुसी गराइदिनु पर्यो नि, होइन त दिदी?
पर्यो पर्यो, मलाई त किन दिन पर्यो र बाबै, पर्दैन। के गरौँ त म, पक्का सम्झेर जाउँ त।
हुन्छ, हाम्रो शर्त पुरा हुन्छ भने हाम्रो तर्फबाट पक्का भयो।
शर्त त पुरा होला नि त बाबै।
हुन्छ हुन्छ, एकचोटि बकुलेलाई नि सोधेर हेरौँ न त। बकुले, ए बकुले, सुतिरहेको छ, जाऊ गएर उठाएर लिएर आऊ।
छैनन् तपाईँका भाइ त खाटमा?
छैन रे।
होइन, म छिटो आएको कि ढिलो आएको? ढिलो आएको हुँ भनौँ भने म आएकै 1 घन्टा भइसक्यो। छिटो आएको हुँ भनौँ भने अस्ति आएकै बेला आएको। कता गएछ मेरी बकुली? आउँदैनन् कि क्या हो?
होइन, त्यो फुलले मलाई किन यस्तो उकुस मुकुस बनाइदियो भने? आँधीसरी आई अनि मेरो तल्लो मुटुमा भुइँचालो नै ल्याई, उथल पुथल नै पो पारिदिई त। अनि फेरि बेगसरी गई, त्यसको पराकम्पन अझै पो बढ्दैछ त। होइन, अब मैले के गर्ने होला त? उमेरले नै नैराश्यता हुने बेलामा मलाई त यस्तो छ भने बिचरी त झन् भर्खर कि साँच्चै कता गयो होली त आज मरी? पक्कै त्यहीँ गएकी होली, घाँस काटेको ठाउँमा। त्यहीँ जान्छु।
होइन, अब त आइपुग्नु पर्ने बेला हो, किन नआक्यो? यही बेला फेरि धर्मानन्द बाजे कहाँबाट टुप्लुक्क आइपुग्यो होला? अब के गर्ने होला, कहाँ लुक्नु?
ल मरी त अहिलेसम्म आएकी रहेनछ, अब कुन बेला आउने हो, कति बेर कुर्ने होला त खै।
होइन, म अब कसरी भाग्ने होला? बर्बादै भयो नि।
होइन मरी आज आउँदैन कि के हो? कता गयो होला त? कि बिरामी परेर घरमै सुतेर बसी?
होला होला धर्मानन्द बाजे ठुलो घरमै होली।
बकुलले तँ पनि यहीँ छस् भनेपछि बारीको पाटामा माछीलाई ढोक्न आएको होला आज पनि, होइन?
हो, ए होइन होइन, खै के भन्नु पर्नु?
के बकुलले हो होइन होइन हो होइन होइन होइन, तैँले भन्न र गर्न खोजे के ल भन् त। म चाहिँ एका बिहानै उठेर पूजासुजा पनि नगरिकन तेरो लागि फुललाई भेट्न आएको छु। तँ चाहिँ मेरो विश्वास नगरेर आफै आइस होइन यहाँ। अब म सक्दिनँ तेरो कुरा गर्न, तँ आफै कुरा गर।
हजुरको विश्वास नभएको होइन के धर्मानन्द बाजे, म आफै फुलूलाई कहाँ देखु कहाँ भेटु भएर छटपटाएर आएको। ठिकै छ नि त, म आउँदिनँ अबदेखि, तपाईँ नै कुरा मिलाइदिनुहोस्।
ए बकुलले सुन, अब यसो गर, तँ आइहालिस्, अब तै कुरेर बस, म चाहिँ लाग्छु। कहीँ कतै फुललाई भेट्यो भने म भनिदिइहाल्छु, अनि तँलाई भेट्नु पनि पठाइदिउँला है।
हुन्छ हुन्छ धर्मानन्द बाजे, म फुलूलाई यहीँ कुरेर बसिरहन्छु है।
ल ल ल, कुरेर बसिरहेको है।
ओहो बुदुनी, तैँले सुशान्तलाई कुरेकी होलिस् होइन?
हो फतौरी दिदी, अनि तपाईँ चाहिँ कहाँ हिँडेको नि?
पारी गाउँ गएको थिएँ, फर्कँदैछु। अनि सुशान्त स्कुल गइसक्यो होला, ढिलो भइसक्यो त।
अहिले हाम्रो जाँच छ नि त दिदी, जाँचमा त ढिलै हुन्छ।
कहिल्यै स्कुल गएको देख्दिनँ, कहिल्यै झोला भिरेको देख्दिनँ। खै कसरी दिन्छ हो जाँच पनि तिमीहरूले?
आज अन्तिम जाँच हो कि फतौरी दिदी?
ल बुदुनी जाम हिँड, फेरि ढिला हुन्छ।
गएँ है फतौरी दिदी।
लौ लौ, ए लडाउला लडाउला, बिस्तारै जाऊ।
लड्दैनौ लड्दैनौ।
आजकलका केटाकेटीहरू खैके खैके।
नमस्ते बाजा।
नमस्ते नमस्ते।
धर्मानन्द बाज्या, ढोगे है मैले।
भाग्यमानी हुनु। तिमीलाई त मेरो अर्को छुट्टै आशिष पनि छ है, सौभाग्यवती हुनु बाँचुन्जेल।
धर्मानन्द बाजा, भन्न चाहिँ मेरो बुढीलाई छुट्टै आशिष दिन्छु भनेर दिनुभयो, तर मेरो लागि पनि त दिनुभयो।
हो त, उनी बाँचुन्जेल सौभाग्यवती हुन् भन्नु नै तिम्रो आयु लामो होस् भन्नु त हो नि। हिजो अस्ति त बेलैमा काम सकेर छिट्टै घर फर्किन्थ्यौ, आज किन ढिला गरेका?
धर्मानन्द बाजेलाई आज एउटा बिन्ती राखौँ कि भनेर हजुरको घरमै गएर कुरी बसेको, आउँदै आउनु भएन हजुर त, हामी त आयो।
कस्तो बिन्ती भन न बुहारी, कहाँ फेरि कसलाई के भएर?
त्यसो कतै केही कुरा होइन बाजा, तल्लो पाटोको मकै पाकिसकेको छ।
ए भनेपछि मैले गएर भाँचेर बारी देवीलाई चढाइदिनु पर्यो होइन त?
हो बाजे, त्यही हो। त्यसपछि त हामी बाली ल्याएर थन्काइदिन्थ्यौँ।
ल ल ल, म भोलि गएर चढाइदिउँला। अनि सुन त, अबका खेतीहरू सबै मेरोमा ल्याउनु पर्दैन है बाउकाजी,
किन बाजा, कहाँ लैजाने त उसो भए?
तिमीहरूकैमै राख्ने नि।
हजुरहरूलाई पुग्ने गरी थन्काइदिएर बाँचेका त हामी लागिहाल्छौँ नि बाजे।
हो, त्यही त गलत भइरहेछ यहाँ। काम गर्ने कालु मकै खाने भालु भन्ने भइरहेछ यहाँ। पहिला पुग्ने गरी तिमीहरूलाई राख, अनि बचेको म कहाँ ल्याइदिनु भइगयो त।
त्यतिका वस्तुभाउहरू छन्, त्यसरी कहाँ हुन्छ, पुग्दैन त तपाईँलाई बाजा।
किन नपुग्नु, अब त हजुरबाउ र नाति मात्र त हो, अनि त्यही वस्तु भाउ नपुगे म गुजारा गरौँला। ल जाऊ तिमीहरू।
हस् बाजा।
हस् बाजे, नमस्ते।
ल ल ल।
ल बुदुनी, अब मन्दिरमा गएर खेलौँ। अब त हाम्रो इक्जाम पनि सक्यो।
अहिले होइन, अब तिमी पनि घर जाऊ, म पनि घर जान्छु, अनि कपडा फेरेर जाउँला नि।
कहिले त? फेरि घरमा गएपछि आउन पाइएन भने के गर्ने नि?
अब त हामी फ्री छौँ, कसले छेक्ने कसले रोक्ने? ल ल छिटो जाऊ अनि छिटो आऊ।
म आइन भने नि के गर्छौ? मेरो मतलब हजुरबाले आउनु दिनु भएन भने तिमी के गर्छौ?
किन नदिनु नि, अब त हाम्रो इक्जाम सक्यो, भन न जाऊ। यदि आउन दिनु भएन भने सुशान्त म नै आउँछु तिम्रो घरमा, हुन्छ?
बाफ रे बाफ, हुँदैन। मेरो हजुरबाले हामी खोलामा सँगै गएर खेल्न गएको थाहा पाउनु भयो भने मलाई त सिधै सहर पठाइदिनुहुन्छ। त्यसैले त अहिले मन्दिरमा खेलौँ भनेको नि, बुझ्दिन?
त्यो त पढेन भनेर पो त। अब त हाम्रो कक्षाको पढाइ पनि सक्यो, के पढ्ने हो र? ल ल जाऊ, ढिला हुन्छ,
लौ त म गएँ है।
छिटो आऊ है।
ल ल। हजुरबा, हजुरबा, ए हजुरबा, हजुरबा, अब त मेरो जाँच पनि सकियो, राम्रो गरेको छु, सबैमा पास हुन्छु। अब त म बुदुनीसँग खेल्न जान पाउँछु नि हजुरबा।
होइन है नाति राजा, जाँच सकेर आएको मान्छे थकै लागेको होला। पहिला राम्रोसँग थकै मार्ने, अनि त्यसपछि खेल्न जाने नि है।
मलाई बुदुनीले छिट्टै आऊ भनेको छ, म थकाइ उतै मार्छु नि, हुन्न हजुरबा?
हुँदैन मेरो नाति राजा, सधैँ बुदुनीसँगै मात्र किन नि, कहिलेकाहीँ त आफ्नै हजुरबासँग पनि खेल्दा हुन्छ नि। ल आज मेरो नाति मसँग खेल्ने ल।
हजुरसँग के खेल्ने मैले हजुरबा? हजुरसँग मैले खेलेको सुहाउँछ र?
ल, म तिम्रो पहिला हजुरबा, त्यसपछि साथी, होइन र?
हो त्यो त।
अनि खेल्ने बेलामा पनि हामी हजुरबा नाति होइन, साथी साथी भएर खेल्ने, हुन्न?
त्यो त हो हजुरबा, तर कुन खेल खेल्ने?
म मेरो नातिलाई आज हाम्रो पालाको खेल खेल्न सिकाउँछु ल।
हजुरको पालाको कस्तो खेल?
ल हो यता। यो खेलमा नि नाति राजा चारवटा बाघहरू चारवटा कुनामा राखिन्छ अनि यसमा 20वटा बाख्राहरू हुन्छन्। अब बाख्रा लिनेले बाघलाई थुनेर देखाउनु पर्छ अनि बाघ लिनेले चाहिँ बाख्रालाई खाएर देखाउनु पर्छ।
आहा, कस्तो राम्रो खेल हजुरबा। अनि हजुरबा, यो खेलको नाम चाहिँ के हो नि?
यो खेलको नाम बाघचाल हो नाति राजा।
लौ बकुले बाबु, थुनिए त मैले तिमीलाई, अब बाघलाई खोरबाट कसरी निकाल्छ हौ?
यो बाघ म हुन पाएको भए नि हुन्थ्यो नि, अनि बाख्रा तिम्री छोरी, अनि पो थुनिँदाको मजा नै बेग्लै हुन्थ्यो। आहा,
चाल न हो चाल, अरू पनि त छ नि ठाउँ, थुनेर गाह्रो पर्यो क्या?
ल चाले,
फेरि खोरमा पर्ने विचार छ क्या? बाख्रा खाऊ बाख्रा, थुनिने मात्रै होइन खान पनि सिक्नु पर्यो।
यहाँ थुनेर अनि बाख्रा नखाएर के नै फरक पर्छ र बुढो? तिम्रो घरमा थुनिन पाए पो खान्थे त, के के खान्थे खान्थे नि।
होइन ए बकुले बाबु, धेरै टोलायो तिमी त, चाल न चाल, फेरि हारौला।
अब मेरो उपाय भएन, थुनुस् थुनुस्।
फेरि पनि हार्यौ तिमीले, फेरि पनि थुनिन चाहन्छौ त तिमी त, खालि थुनिन चाहन्छौ बाघ लिएर, खान पनि जान्नु पर्यो हौ बकुले बाबु खान। अब फतौरीले कुरा गरी कि गरिन, कुरा मिल्यो भने त म बाघ चालमा मात्रै होइन, म मेरै खोरमा थुनिदिन्थेँ नि।
जितेपछि त टोलाएर पो बस्नु थाल्नुभयो। अब बाख्रा म लिन्छु, बाघ तपाईँ लिनुहोस्, अनि जितेर देखाउनुहोस् त, हुन्छ?
अब दुधी गेम हारिसक्यौ हो, अब नखेलौँ। आज बेलैमा घर जानु छ क्या, बुढी मात्रै एक्लै छे, बुढीलाई काम सघाइदिनु पर्यो के।
किन घरमा छैनन् र फुलमाया? कहाँ गइन् र?
भनेपछि फुलमाया यसलाई पनि मन पर्दो रहेछ। ए फतौरी, त कहाँ छेस? अब त झ्याइ झ्याइ पार्नु पर्ने भो, कुरा मिल्ने भो। आज फुलमाया फुपूकोमा गएछ बिहानै।
ए हो र,
त्यही भएर पो घाँस काट्न नआएकी रहेछ मोरी।
कहिले आउँछ त फुलमाया?
आगो यसलाई पनि लागेछ मलाई जस्तै। भोलि बिहान आउली। ल त बाउ म गएँ है। अब थुन्निहाल्यौ, थुनिएरै बस्छ।
ए बुदुनेको बा, बुदुनेको बा,
के भयो?
मलाई गाह्रो भयो के, बेथाले च्यापो। आउनुहोस् न झट्टै घर।
के हो?
बुदुनी गाह्रो भयो, बेथाले च्यापो के,
नआत्यो, अब हस्पिटल जाने, एकछिन पक्र ल।
छिटो गर्नु है।
ल ल हिँड, हस्पिटल जा।
बुदुनीको भए मेरो कपडा हालिदिनु है।
हालिदिएको छु। अनि बुढी खै त बुझ्ने छोरी
पुच्छर गरे दिदीलाई बोलाउन पठाएको थिएँ।
किन पठाएकी त? म छँदैछु त, अरूलाई किन दुःख दिनु पर्यो? ल ल ल अब उठ उठ, हेल्पपोस्ट जानुपर्छ।
पैसा नि
अँ त्यो पनि सबै हालेको छु।
होइन, गाह्रो भएको छ, नजानु मिल्दैन।
होइन जानुपर्छ।
घरैमा जन्मिन्छ होला के, नजाउन।
ए तेरि कस्तो कुरो नबुझ, जानुपर्छ क्या, यस्तो गाह्रो भयो बेला त हस्पिटल जानुपर्छ त।
जानु र भने।
अँ जाने हो कि? ल हिँड, ल उठ उठ, ल ल बिस्तारै बिस्तारै, ल बोक्नु त पर्छ।
लौ न बुदुनीको आमालाई त बेथा पो लागेछ, कतिखेर लाएको कुन्नी?
हिजैबाट हो देवी दिदी।
हस्पिटल लानु लाउनु भएको?
हजुर हस्पिटल लानु।
म पनि जाउँ कि?
होइन पर्दैन, म भइहाल्यो नि।
हो र, यस्तो आपद परेको बेला त।
हजुर
देवी दिदी बुदुनीको ख्याल राख्नु होला है।
हुन्छ हुन्छ बुदुनीको तिमीले केही पिर नगर, म यसलाई राम्रो हेरिहाल्छु।
हजुरकै जिम्मेमा,
तिमीहरू चाहिँ राम्रो सुत्केरी बनाएर ल्याउनु है रामचन्द्र बाबु।
हुन्छ हुन्छ हुन्छ, म ल है, हामी अलि ढिला ढिला भएको छ। ल
केही पऱ्यो भने मलाई बोलाउनु है, म आउँछु।
हुन्छ हुन्छ, ल बिस्तारै।
हजुरकै जिम्मामा नानी छोडेको छु।
हुन्छ हुन्छ, यसको पिरै नगर कि मैले हेर्छु यसलाई। हिँड्नु जाम।
ओहो रामचन्द्र, के पो बुहारीलाई?
खै के भएको हो, गाह्रो भयो भनिन्, अनि तल हेल्परसम्म लान लागेको बाजे।
त्यो अस्ति नै लडेकाले त होइन?
खै होला पनि, गाह्रो भयो मात्रै भन्छन्। ल बस त एकछिन,
होइन होइन, गाह्रो बेसरी भएको भए हस्पिटल पो लाने हो कि? बुहारी आऊ, म बोकेर लैजान्छु। कस्तो अप्ठ्यारो माने, गाह्रो अप्ठ्यारो परेको बेलामा छुँदा भइहाल्छ नि, आऊ म बोक्छु।
म बोकिहाल्छु नि, बोक्न परे। माने पो मान्दिनन्।
होइन, किन आत्तिनु भएको क्या तपाईँहरू यति धेरै? मलाई रोग लाग्यो होइन क्या, बुदुनी जन्मिँदा पनि यस्तै गाह्रो भएको थियो।
त्यो त हो बुहारी, तर पनि अब गाह्रो अप्ठ्यारो परेको छ भने किन हिँड्नु भनेर नि। अब मानेनौ, जाम त जाम, बिस्तारै जाम बिस्तारै।
होइन होइन धर्मेन्द्र बाजे, हामी गइहाल्छौँ नि, तपाईँलाई के को दुःख? बरु बुधनी छोरीलाई यसो ख्याल गर्नु होला नि।
तँ यताको चिन्ता किन लिन्छस् रामचन्द्र, म छु त, नलि चिन्ता। बरु खर्च वर्च कतिको बोकेको छ कुन्ने, पुग्ला नपुग्ला।
बोकेको छु, पुग्ला नि बाजे।
अब यस्तो बेलामा अड्कलेर हिँडेको मान्छे के पुग्ला र पक। ल यहाँ होला 1000-1200 राख। सुन त रामचन्द्र, के केही पर्यो भने खबर गर्नु, म आइहाल्छु है।
हुन्छ बाजे।
अनि सुन, बुदुनीको यहाँ चिन्तै गर्नु पर्दैन, म छु म है।
ल बाजे ल।
यसले त बढार्दै पो रहेछ त। घरबाट मान्छे निस्कन साथ बढार्नु यो त राम्रो सङ्केत होइन। कतै बुदुनीकी आमालाई होइन होइन, बिचरी बच्ची नै छे, फोहोरदेखि सफा गरी के हो त? केही हुन्न, नहोस् पनि।
ठुलो बा बस्नुहोस् न।
बुदुनी हिँड बा, अब त हाम्रै घरमा बस। अब तेरो बा आमाले तँलाई जहिलेसम्म भाइ लिएर आउँदैनन् नि तहिलेसम्म त अब हाम्रै घरमा बस्ने, हाम्रै घरमा सुत्ने है।
भइहाल्छ नि हजुरबा, बसिहाल्छ नि बुदुनी हाम्रो घरमा, है बुदुनी?
जाँदिन सुशान्त, ठुलोबा जाँदिन, तपाईँहरू जानुहोस्।
कस्तो कुरा गरेकी बुदुनी तैँले, एक्लै यहाँ कसरी बस्छेस्?
त्यही त, हिँड न जाम प्लिज के।
हेर बुदुनी, तँलाई अहिले घर छाडेर जान मन छैन, नजा ल ठिकै छ। तर राति के गर्छस् भन् त? राति त तँलाई म एक्लै यहाँ बस्न दिन्न त बाबै। ल अब यसो गर, घरको काम सक, गाई बस्तुलाई कुँडो पानी दे, अनि राम्रोसँग ढोका लाएर सुत्नलाई चाहिँ आइज हाम्रो घरमाथि।
मलाई त पुछार घरे ठुलियाले बोलाउनु भएको छ, भरे त म वहीँ खाने रे वहीँ सुत्ने रे। बा आमाले नि त्यही भनेका छन्।
भइहाल्यो नि त, अब त्यसै गर्न त। हेर बुदुनी, तँ जहाँ भए पनि तँ चाहिँ सुरक्षित र खुसी हुनु पर्यो, त्यही हो। हुन्छ अब त्यसै गर, पुछार घरे भाउजूकोमा जा सुत्नुलाई है। अनि नाति राजा, अब तिमी चाहिँ बुदुनीसँगै बसेर खेल, बुदुनी गएपछि चाहिँ अनि घरमा आउनु है त।
हस्।
ल ल है त।
ह्या तिमी त कस्तो के, झन् मैले तिमीलाई मेरो घर जाउँ भनेको।
मलाई बा आमाले त्यहीँ जानु भन्नु भएको छ, के गर्ने त? भइहाल्यो नि त अब, बस। सुशान्त, मेरी आमाले मलाई साथी ल्याइदिन्छन् बाबै।
सिस्टर म सक्दिनँ, मलाई गाह्रो भयो, गाह्रो भयो सिस्टर,
नआत्तिनु दिदी, यस्तै हुन्छ, सबैलाई यस्तै हो। नआत्तिनु, बल आएको बेला बल गर्नु, आत्तिनु हुन्न है, आत्तिनु हुन्न।
गाह्रो भयो सिस्टर,
बल आएपछि बल गर्नु, नआत्तिनु ल, सबैलाई यस्तै हुन्छ।
बल नआएको बेला लामो लामो सास फेर्नु त हो, बल आएपछि मात्र गर्नु।
मान्छेबाट मान्छे निस्किन गाह्रो हुन्छ नि, आत्तिनु हुन्न ल। जिउ धेरै नसटपटाउनु, यो स्लाइन खुस्केर फेरि ब्लड आउँछ अहिले, यस्तै हुन्छ।
गाह्रो भयो सिस्टर,
नआत्तिनु, म छु, पिर गर्नु पर्दैन। गाह्रो भयो भने हामी छौँ, नआत्तिनु ठाउँमा आउनु भएको छ।
अलिकति केही झोलिलो कुरा, तातो कुरा खानु मन छ, खानु, आँट आउँछ, बल आउँछ नि त। त्यो भएपछि
सक्दिनँ सिस्टर, गाह्रो भयो।
सकिन्छ, आँट गर्नुपर्छ।
बल आउँछ भित्रबाट, अनि आफूले थप्नु है, आत्तिनु हुँदैन। आत्तियो भने फेरि गाह्रो हुन्छ है, आत्तिएर त हुँदै हुँदैन। केही गाह्रो भयो भने हामी पठाउँछु।
पानी खानुहुन्छ?
तपाईँलाई तिर्खा लाग्यो हो?
छैन सिस्टर, गाह्रो भयो।
तपाईँलाई बल आएको छैन?
छैन सिस्टर,
अलिकति ग्लुकोज पानी खानुहुन्छ, बल दिन्छ त्यसले।
बल गरौँ,
नाइ नाइ सिस्टर, गाह्रो भयो, छिटो गराउनु न सिस्टर।
खानु न थोरै, हुन्छ, नआत्तिन्न। अब एकछिनमा लामो लामो सास फेर्नु, बल आएको बेलामा बल गर्नु हुन्छ।
आत्तिनु हुन्न। तपाईँको सेकेन्ड बच्चा हो, किन आत्तिनु भएको दिदी? त्यस्तो हिम्मत हार्नु हुँदैन, नआत्नु है, नआत्तिनु,
गाह्रो भयो सिस्टर, छिटो गराउनु न।
नआत्तिनु दिदी, नआत्तिनु, आत्तिनु हुँदैन, सबैलाई यस्तै हो। दाइ एकछिन बाहिर बस्दिनु न, एकैछिन बाहिर बस्दिनु है दाइ, एकछिन बाहिर बस्दिनु है।
बुधनीको बा, बुदुनीलाई टुरो नबनाउनुहोस् है।
के भनेको तिमीले त्यस्तो? नआत्तिउ न, म छु त। डाक्टर हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, सब ठिक हुन्छ के, नआत्तिउ न।
आमा! बुदुनी, के भयो बा तँलाई? सुत सुत।
मम्मी कहिले आउनुहुन्छ ठुली आमा?
भोलि उज्यालो भएपछि तिम्री आमा भाइ लिएर आउँछिन्।
भाइ त मेरो खेल्ने साथी पनि हुन्छ है ठुली आमा?
हो त, अब बुदुनीको साथी आउँछ। सुत बुदुनी, हामी भोलि बिहानै हस्पिटल जानुपर्छ।
हस्।
सुत बा सुत। अब बुदुनीकी आमाले बुदुनीलाई साथी लिएर आउँदैछिन्।
गाजले भाउजू
धर्नु बाजे प्रणाम,
बाजे प्रणाम।
प्रणाम प्रणाम।
बसौँ न बाजे।
अनि भाउजू के भएछ त? केही खबर आयो?
छैन नि बाजे।
ऊ आयो त रामचन्द्र।
बाबा आमा खै त? मेरो खेल्ने साथी पनि खै त?
छोरी बुदुनी, बुदुनी छोरी, बुदुनी छोरी।
बाबा किन रुनु भएको?
बुदुनीलाई टुरो नबनाउनुहोस् है।
के भनेको तिमीले त्यस्तो? नआत्तिउ न, म छु त। डाक्टर हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, सब ठिक हुन्छ के, नआत्तिउ न।
बहिनी, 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 ए बहिनी, बहिनी। सरी दाई, हामीले उहाँलाई केही गर्न सकेनौँ। आमा र बच्चा दुवै बचाउन सकेनौँ।
बुदुनीको आमा, के गर्यो तिमीले? बुदुनीको आमा, डाक्टर के गर्यो? बुदुनीको आमा, बुदुनीको आमा।
रामचन्द्र बाबु, यो सपना हो भनिदिनुहोस् न।
राम्रा मान्छेलाई भगवानले पनि मन पराउँदा रहेछन्, त्यसैले लगे।
नरो बाबै नरो, के गर्नु, मान्छेको चोला यस्तै हो। उनले यति नै आयु ल्याएको रहेछ, छोडेर गए।
कहाँ गइन् ठुलबाबा मेरी आमा? कहाँ गइन्? मेरो साथीलाई नि लगिन् हो?
भगवानको घरमा गइन् बुदुनी तिम्री आमा।
भोलि पर्सि हामी पनि जान्छौँ बा, भगवानको घरमा।
बाबा हामी पनि जाऊँ न आमा र साथी भएको ठाउँमा। जाऊँ न बाबा, जाऊँ जाऊँ न।
बुझ्नु हेर, ऊ त्यो माथि बादल छ नि, देख्यौ? त्यो बादल भन्दा पनि पारी भगवानको घर छ।
आमा,
नरो बा नरो, तिम्रो भाग्यमा टुरी हुन लेखाइरहेछ बाबै।
आमा,
के गर्नु, भगवानको लीला यस्तै हो।
त्यही त बुदुनी, नरौ, अब रोएर तिम्री आमा फर्केर आउँदिनन् क्यारे। नरौ बा नरौ।
हामी पनि जानुपर्छ एक दिन, ढिलो चाँडो मात्रै हो।
लौ फतौरी, यो बुदुनीले हिजोदेखि केही खाएकी छैन, मलाई पनि भोक लागे जस्तो भयो, चिया बनाऊ है।
हुन्छ हुन्छ, मलाई पनि कस्तो खाम जस्तो लागेछ।
आमा,
यति बेलासम्म त बुधुनीकी आमालाई जलाई पनि सके होलान्।
ल रामचन्द्रे, जे हुनुभयो बा, अब दागबत्ती दे.
अहिलेको जमानामा छोरीले पनि दागबत्ती दिने चलन छ? छोरी बुदुनी छँदैछ त।
कहाँ के अहिलेको जमाना, छोरीले नि त दिनुहुन्छ, छोरा नभए आफै दिनुपर्छ।
हो रामचन्द्री, त आफै दागबत्ती दिए।
ल फतौरी चिया ल्याऊ। अरे खोइ त बुदुनी?
लौ यहीँ थिए त कहाँ गई?
आमा,
बुझ्नु कहाँ जान लागि त?
छोड्नु न ठुलोबा, आमालाई पोल्छ।
यसरी हुँदैन जान त्यहाँ,
छोड्नु न ठुलोबा, छोड्नु न।
हुँदैन।
बा आगो निमाउनु न। आमा मलाई साथी चाहिँदैन, आगो निमाउनु न बा। ठुलो बा छोड्नु न मलाई, छोड्नु न।
हेत्तेरिका बुझ्ने, त्यहाँ जान हुन्न, के जान हुन्न त्यहाँ।
आमालाई पोल्छ के।